त आज म नमारी छोड्दिनँ।
छोड्दिनँ भनेको, सिता नानी छोड्दिनँ काकी, छोड्दिनँ भनेको।
बिचरीले खाइ नखाइ गरेर राखेको खुत्रुकीको पैसा पनि थियो। त्यही कारणले गर्दाखेरि देवरले त्यसलाई कति वचन लगाउनु भयो।
म त्यसलाई रन्डी बकेर चाहन्छु।
एउटा कुरा कान खोलेर सुन, सिता जस्ती पवित्र केटीलाई नकचरीको नाम दिन्छस्? अब यो भन्दा बढी सीताको बारेमा केही बोलिस् भने तेरो सीतासँग जन्ती होइन, मलामीको होल जान्छ, बुझिस्?
के गर्नु त, यस्तो कुरा तिमीहरूले पहिले बुद्धि पुर्याएनौ, नत्र यस्तो दिन आउँदै आउँदैन थियो नि।
म नभएपछि तपाईँलाई मान्छेहरूले कति हेप्छन् होला, कोहीसँग नडराउनु ल। भाग्यले फेरि कुनै दिन दिदी बहिनीको भेट भयो भने हाँसी खुसी बसौला। हिँड्ने बेला तपाईँको अलिकति बोली सुन्नु मन थियो। तपाईँ बिउजिनु भयो भने मलाई पठाउनु हुनु, मलाई माफ गरिदिनु दिदी।
भाउजू, तपाईँ यसरी नरुनु न। तपाईँ यसरी रुनु भयो भने मलाई पनि जान गाह्रो हुन्छ के।
जाउँ जाउँ ल छिटो, हिँड हिँड न, हिँड ल हिँड।
हिँड्नु जाउँ।
कान्छी, तिमी जान्छु पनि नभनिकन जान लागे कि? तिमीलाई हिँड्ने बेलामा दिदीको अलिकति पनि माया लागेन?
दिदी, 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 दिदी।
यो के भयो कि भने कस्तो नाटक देखा कि? जा गएर लिएर आइज। अहिले गाउँतिर पुलिस लुकेर बसेर छ भने तिमीहरूलाई पक्रिन्छ अनि थाहा पाउँछौ। जा।
भाउजू हिँड्नु न भने जाउँ।
यति धेरै पिर मान्नै पर्दैन क्या। मैले तिमीहरू जाने ठाउँमा खाने बस्ने कामको सबै व्यवस्था मिलाइसकेको छु। यदि तिमीलाई त्यहाँ गएर दिया दिदीको याद आयो भने उतै पठाइदिउँला, वहीँ गएर भेटे भइहाल्यो नि।
दिया दिदी मलाई मेरी आमा जस्तै लाग्छ। अब म पनि आमा नभएकी टुरी जस्तै हुने भए। भोलि मलाई नदेख्दा उज्यालो भएपछि दिया दिदी कति रुनुहुन्छ होला।
दिया भाउजूले पनि बुझिहाल्नुहुन्छ नि भाउजू, हामी किन घर छोडेर गएको भनेर। दिया भाउजूलाई सबै कुरा थाहा छँदैछ क्यारे।
ल ल, अब यहाँ कुरा गरेर नबस, फेरि गाउँले थाहा पायो भने यिनीहरू यही बाटो गएको त हो नि भनेर गाउँभरि कुरा भिजाइन्छन्। यसो गर, झिसमिसेमा जुन गाडी आउँछ नि त्यही गाडी चढेर गइहाल तिमीहरू। ल ल ल ल।
जाउँ भाउजू जाउँ।
ल।
बल्ल पर्यो निर्माया मकुरी जलैमा।
आमा, माथिल्लो गाउँ तल्लो गाउँ यताउता सबै खोजिसके, तर कान्छी र सिता नानी कहीँ पनि छैनन् भने।
अरे शिव, कहाँ चाहिँ गयो होला नि त? कहीँ गएको भए पनि म जन्म दिने आमालाई सोधेर गए भए हुन्थ्यो नि, किन यस्तो गरेका होलान्?
राम, तपाईँले एकचोटि मोहिनी नानीको घरमा पनि गएर सोध्नुभयो नि?
सोध्न भनेर गएको थिएँ, ढोकामा तालचो लागेको रहेछ, कसैलाई भेट्दै भेटिनँ।
भिनाजु, राति नै कतै गएको भयो भने तल बेसीबाट गाडी बिहान मात्र जान्छ, हामी त्यतै पो बुझ्न जाने हो कि?
भागेर गएको मान्छे अहिलेसम्म गाडी कुरेर बस्छन्?
राति कोही त आएथेन नि, कि पुलिसले समातेर लग्यो तिनीहरूलाई?
खै त्यत्रो पुलिस आउँदाखेरि त हामीले थाहा पाउनु पर्ने हो। हुन त म बिहान उठ्दाखेरि ढोका खुल्लै थियो, आगलो पनि लगाएको थिएन।
घरबाट मान्छे निक्लेपछि आगलो त खुलिहाल्छ नि, आगलो खुल्नलाई पुलिसै आउनुपर्छ र?
अब पुलिसकोमा बुझ्न जानलाई पनि तल बेसीमै जानुपर्छ, गाडीमा छन् कि भनेर बुझ्न जानको लागि पनि बेसीमै जानुपर्छ। बरु यहाँ हल्ला गरेर बस्नुभन्दा हामी त्यतातिर जाउँ भिनाजु।
फेरि गएकै भए पनि हामीसँग भागेर जानुपर्ने त्यस्तो केही कारणै थिएन।
हामीले जान दिँदैनौँ भनेर नभनिकन गए पनि त हुनसक्छ नि। महादेव बाबुले भनेको कुरा नि ठिकै हो। राम, एकचोटि तिमीहरू सबैजना गएर खोजेर आऊ न।
हुन त बिहानको पहिलो गाडी अहिलेसम्म गएको छैन होला, आज भोलि अलि ढिला जान्छ अरे। जाउँ न राम, कान्छीलाई जसरी भए पनि फर्काएर लिएर आउँ। बरु यहाँ कान्छीले भोग्ने सजाय म आफै भोगौँला।
तिमी हिँड्न नसक्ने मान्छे किन जानु पर्यो दिदी? भिनाजु र म गएर आइहाल्छु नि, तिमी घरमै बस।
कान्छीलाई भेटिसकेपछि एकचोटि सोध्न मन लागेको छ, तिमीलाई हिँड्ने बेलामा अलिकति पनि मेरो याद आएन भनेर।
मादेशाला, म पनि दाइसँग जान्छु, तपाईँ घरमै बस्नुहोस् है।
तपाईँहरूलाई पठाएर म कहाँ आनन्दले घरमा बस्न सक्छु भिनाजु? जहाँ जानु पऱ्यो भने म पनि जान्छु नि।
मादेशाला, अब यो घरको रेखदेख गर्ने तिमी त छौ, दिदी पनि जान्छु भनेर जिद्दी गरेकी छे, तिमी घरै बस साला।
हुन्छ भिनाजु।
राम, हामी छिटो गइहालौँ न, अहिले फेरि गाडी गइसक्छ के, हेर्नु न।
यो मान्छे फेरि दिया दिया ए दिया पकड भनेको।
छिटो आउनु न भने राम, अहिले फेरि कान्छी गइसक्छ के।
जाम दाइ, अहिले भाउजू लड्नुभयो भने अर्को आपत आइलाग्छ।
दिया, दिया,
दाइ भाउजू गइसक्नुभयो, हिँड्नु न भने। भाउजू बिस्तारै हिँड्नु क्या, अहिले लडिन्छ। भाउजू
आउनु न छिटो, अहिले गाडी गइसक्छ कि फेरि।
बिस्तारै हिँड्नु भने भाउजू।
ल गाडी जान ल, आउनुहोस् है, को को जाने हो, ल आउनुहोस् आउनुहोस्, ल गाडी छुट्यो।
भाइ सुन्नु त, छिटो आउन।
भन्नुहोस् त,
यिनीहरू दुईजनालाई यो गाडी जहाँसम्म पुग्छ त्यहीँसम्म लगिदिनु है भाइ।
भाडा चाहिँ कसले दिन्छ नि?
ए भाइ, भाडाको के चिन्ता गरेर म दिइहाल्छु नि, लिनु। त्यहाँ झरेपछि एकजना मान्छे लिन आउँछ, यो दुईटीलाई त्यसकै जिम्मा लगाइदिनु है।
हस्, ल ल छिटो चढ्नु, ल आउनु आउनु छिटो।
दिदी, दिया दिदी सोध्नु आउनुभयो भने कान्छी छिट्टै आउँछ रे, चिन्ता नलिनु भनिदिनु है।
ल ल म भनिदिउँला, छिटो चढ। ल यो सलले यस्तै गरी मुख छोप्नु, गाडीमा कोहीसँग नबोलिकन चुप्पो लाएर बस्नु। यो गाडी जहाँसम्म जान्छ त्यहीँ पुगेर झर्नु। त्यहाँ गएपछि तिमीहरूलाई एक दुईजना साहुहरू लिन आउँछन्, कुरो बुझ्या हो? ल चढिहाल चढिहाल। अहिले फेरि यहाँ पुलिस आयो भने तिमीहरू यहाँबाट पनि फुत्किन पाउँदैनौ। चढ।
कोहीको छोरी कोहीको बहिनी कसैको बुहारी, कोहीको छोरी कोहीको बहिनी कसैको बुहारी, एकै चिम्टी सिन्दुरले बदलिन्छ चिनारी, आँसु लुकाई हाँस्ने नारी, पल पल मर्दै बाँच्ने नारी, ती नारीको प्रतिबिम्ब छुट्टै एउटा यो कहानी।
गाडी रोक न भनेको, त्यहाँ फेरि देउरानी चढेकी छिन् कि म हेर्छु।
यो कस्ती खालकी पागल आयो मेरो।
रोक न भनेको भाइ।
उता जा।
गाडी रोक न भनेको, त्यहाँ फेरि देउरानी चढेकी छिन् कि म हेर्छु। रोक न भनेको भाइ। कान्छी, कान्छी,
कहाँ कान्छी कान्छी भनेको भाउजू? यहाँ कहाँ कान्छी छ र? अहिले यत्तिकै नकराउनु, अहिले देख्ने मान्छेले पागल भन्छन्।
म पागल भइसकेँ बाबु। कान्छी केही गरी फर्केर आएनन् भने म यही रोडमा पागल भएर सुतिदिन्छु। कान्छी, कान्छी, कान्छी।
उठ्नु भाउजू।
धार्ने रे आछिस् त टाढै गएर आए कि?
टाढै त कहाँ जानु फुपू, त्यही बेसीतिर जाउँ भनेर गएको थिएँ, पुलिस आएको देखेर फेरि हाम्रै कान्छी र सीतालाई समाउलान् भनेर तपाईँलाई पो भन्न आएको म त।
अब पुलिस त के, पुलिसको बाउ नै आए पनि केही पनि हुँदैन। सिता र कान्छी राति नै घर छोडेर हिँडेछन्। रामका बुढाबुढी राधे खोज्न भनेर बेसीतिर गएछन्। म पनि खोज्न भनेर ऊ पारी गाउँतिर गएकी, केही पनि पत्ता लागेन नानी।
ए हो र, मलाई त केही पनि थाहा नै भएन। मैले त यसो कतै दायाँ बायाँ लुकेर बस्नु, भोलि पुलिसले समात्यो भने बर्बाद हुन्छ भन्दै थिएँ। टाढै गएछन् कि क्या हो?
कहाँ गए कहाँ गए, बिहा गर्ने बेला भएको छोरी भोलि केही तलमाथि भयो भने त बर्बाद हुन्छ नि नानी।
त्यस्तो केही चिन्ता लिनु पर्दैन फुपू, हजुरले हुर्काई बढाई ठुलो बनाइदिइहाल्नुभयो, अब त आफ्नो ज्यानको सुरक्षा आफै गर्न सकिहाल्छन् नि।
अरू कुरा भन्दा पनि कान्छी दुलाले त गल्ती गरेका थिए, घर छोडेर गए ठिकै भयो। सीताले त न गल्ती गर्नु, बेकारमा घर छोडेर गए। त्यसलाई पक्कै पनि कोही न कोही उस्काउने मान्छे चाहिँ हुनुपर्छ। त्यो उस्काउने मान्छे थाहा पाउन पाए खुकुरीमा रगत नलाग्ने रे चट्टै काटिदिन्थे।
उस्काएको त होइन होला फुपू, बालाखा बच्चा हो र उस्काउँदैमा घर छोडेर जानलाई। ल अहिले म लागि, त्यस्तो केही थाहा पाएँ भने म तपाईँलाई नै भन्छु है।
होइन, हाम्रो गाउँमा पनि के उल्का र अचम्म हुन लाग्यो भने बिहे नगरेर छोरीले घर छोडेको भए पो पहिलो गई भन्नुहुन्थ्यो। यहाँ त बुहारीले नै घर छोड्न थाले बा। काहीँ नलगाएको कली हाम्रै गाउँमा लाग्न लाग्यो क्या हो?
छोरी मान्छेले घर छोड्ने बित्तिकै पहिला नै गएको हुन्छ त। त्यही माथि त्यो सिता त पहिला जाने खालको मान्छे नै होइन। सिता पनि अल्लारे, राधेको सस्नी पनि बच्चै छ, कतै गयो होला नि, आउला नि बिस्तारै, होइन त काले भाइ?
अल्लाहले चाहिँ भन्न मिल्दैन है बनकाइला। त्यो राधेको स्वास्नीको नि बिहे गरेको मान्छे हो। त्यो सीताले चाहिँ बिहे नगरेर मात्रै हो, बिहे गरेको भए 3-4 वटा छोरछोरी भइसक्थे।
अनि छोराछोरी हुनलाई चाहिँ बिहे गर्नु पर्यो नि त मुला। कुरा गर्छ रङ्ग न ढङ्गको।
मेरो विचारमा छ नि त्यो मोटी मोटी सीतालाई माग्न आउने केटाकी सानीमा भनाउँथ्यो के
अँ हो,
हो, त्यो मोती थुप्रीलाई हानेर अस्पताल पुर्याएका छन् रे। त्यसले केही गर्छ कि भनेर डराएर घर छोडेर भागेका होलान् सिता र राधाकी बुढी।
अहिले त ती पनि निको भइसकिन् रे, अब 2-4 दिनमा त घरै आउँछिन् होला। त्यो कारणले त किन भाग्नु, अरू कुरा केही पनि होइन। हेर सेरे काका, त्यो सीताले घर छोडेर जानुको कारण अरू केही पनि होइन, त्यही माग्न आउने केटाको कारणले हो।
त्यो केटाको कारणले चाहिँ किन घर छोडेर भाग्नु नि? माग्न आएको केटा हो, मन नपरे मन परेन भन्दै भइगयो नि।
कुरा मन पर्नु नपर्नुको होइन सेरे काका, त्यो केटाको बाउले मुख छाडेर खै के के भनेछ, सीताले गालामा हानिदिएछ। त्यो कुरामा त्यो केटाले निकै रिस लिएको थियो। जसरी हुन्छ सीतालाई ठेगान लाउनु पर्यो भनेर त्यो केटाले मसँगै भनेको। त्यसैले केही न केही षड्यन्त्र गरेर सीतालाई यो गाउँबाट निक्लिन बाध्य गरेको हुनुपर्छ।
सीतालाई त त्यो केटाले बाध्य बनायो रे। अनि त्यो कान्छी नि कान्छी।
त्यो घरमा केही पर्यो भनेदेखि अलि अगाडि बढेर साथ दिने भनेको त्यही कान्छी हो। अब त्यो सिता एक्लै सहरतिर जान डरायो होली, त्यही भएर कान्छीले साथ दिएको होली नि।
खै के हो के हो, कसको कुरो पत्याउनु कसको कुरो नपत्याउनु।
पत्याउनु नपत्याउनु तिम्रो विचार हो सेरे काका, तर सीतालाई घर छोड्न बाध्य बनाउने अरू कोही होइन, त्यही माग्न आउने केटा हो। यसमा त म ठोक्का नै गर्न सक्छु।
बाबु जानु न, दाइले रोक्नु। राम, ए राम,
दाइ, ए दाइ, कहाँ जान लाग्नुभयो? तपाईँलाई अब के भयो?
त्यो केटाले गर्दाखेरि मेरी बहिनी कहाँ गई के गर्दैछ के पनि थाहा छैन। मेरो बुहारीसम्म हराई। त्यसलाई म अहिले गएर काटिदिन्छु।
ह्या दाइ, तपाईँ पनि अरूको कुरा सुनेर हुन्छ त?
राम, तपाईँ किन यति धेरै मूर्ख हुनुभएको भने? हाम्रो घरको मान्छे हराएका छन्, पीडा त हामीलाई भएको छ। बाटोमा अरूले जे जे भन्यो त्यही सुनेर हुन्छ त भने।
जे भए पनि एकचोटि त्यो केटालाई भेटेर कुरा त बुझेरै छोड्छु।
ल न बाबु, दाइलाई रोकिहाल्नु। अहिले फेरि के गर्ने हो? नभए पनि पछि पछि आउँछु भने।
दाइ दाइ पर्खिनु भने।
होइन भारते, बाहिर निस्कि। तँलाई त हामीले इष्टमित्र भनेर सम्मान गरेका थियौँ, तैँले आखिर देखाइस् हाम्रो असल रूप। तेरो बाउ छोरा बाहिर निस्कि।
ए रामबाबु, यो मान्छे नभएको घरमा किन कराउनु भएको? बौलाउनु भयो कि क्या हो?
म बौलाइसकेँ भाउजू, जबसम्म तिनीहरू बाउ छोराको एक महिना रगत चुक्दिनँ तबसम्म मेरो रिस शान्त हुँदैन।
यो घरकी काकीलाई त तिम्रै बुहारीले खप्पर फुटाइदिएर अस्पतालतिर लगेर बसेको छ क्यारे। तिनकै भिनाजु र छोरा चाहिँ हिजो बिहानभरि झगडा गरेर बाउ चाहिँ घरतिर गएको थिए, छोरा चाहिँ पनि यतै हिजो हल्लिएर बसेको देखाएको थिएँ। अस्पतालतिर गयो कि घरतिर गयो थाहा भएन।
त्यसलाई भेटु मात्र न, कहाँ चाहिँ मुन्टी होला त्यो?
मलाई अरू कुनै पनि कुरा थाहा छैन बङ्गारे साउ। त्यो केटीलाई एक नम्बरको रन्डी बनाउनु पर्यो, रन्डी।
तिमी त्यो कुरामा केही चिन्तै नगर्नु सागर बाबु। केही समय त त्यो कोठामा लुकेर बस्ने सागर बाबु, त्यसपछि तिमी हेर्दै गर न, केही महिनापछि सडकमा नाङ्गै हिँड्ने बनाउँछु म त्यसलाई। मेरो पनि नाम बङ्गारे साहु हो सागर बाबु। अरूको मुख रसाउँदा जिब्रोबाट पानी आउँछ, मेरो मुख रसाउँदा यो बङ्गारोबाट पानी आउँछ।
मैले त्यसलाई कुनै पनि फाइदाको लागि यहाँसम्म लिएर आएको होइन। त्यसलाई सडकमा ल्याए बापत मैले मोहिनीसँग बिहे गर्ने बाचा गरेको छु। आखिर किन थाहा छ तपाईँलाई?
भन न सागर बाबु,
त्यो केटीले मेरो बुबाको गलामा झप्पर हानेकी छ। त्यसको 4 गुणा बढी त्यसको इज्जतमा हान्नु छ।
त्यो केटीप्रति तिमीलाई त्यस्तो रिस छ भने मैले तिमीलाई रन्डी बनाउनुभन्दा अगाडि तिमी आफै त्यसको इज्जतसँग एकपल्ट खेल न त। बो भने तिमीबाटै सुरु गरौँ।
कति कुराहरू आफूले लिएर भोग गरे भन्दा पनि टाढै बसेर हेर्दा अर्कै मजा आउँछ। म त्यसको चित्कार त्यो तडपेको टाढै बसेर हेर्न चाहन्छु।
हेलो,
साहुजी आइपुगे त ती केटीहरू?
यिनीहरू अहिलेसम्म त आइपुगेका छैनन्, आउँछ नि भनेर म कुदिरहेको छु।
त्यो दुईटीलाई पठाउनको लागि मैले यहाँ पैसा दिएर राखेको छु। त्यो मैले लगानी गरेको पैसा असुल गर्ने जिम्मेवारी चाहिँ तपाईँको है।
यो बङ्गाले साहुले आफूले दिएको पैसा मात्रै होइन, सामा ब्याज त्यसको पनि स्याहार गरेर उठाउँछ यो बङ्गालेले।
यो सब मैले सागरको लागि गरेको हो। सागर तडपेको मैले हेर्न सकिनँ।
सागर पनि बसिरहेको छ, म सागर बाबुलाई फोन दिन्छु।
अँ एकचोटि दिनु न।
ल म दिन्छु।
हेलो,
तिनीहरू त्यहाँ आइपुगिसकेपछि हामी दुईजना चाहिँ फस्नु हुँदैन है।
हामी कसरी फस्छौँ? म तिनीहरूको अगाडि देखा पर्दिनँ, तिमी गाउँमा छौ।
त्यति मात्र दिमाग लाएर पुग्दैन सागर, त्यो बङ्गारे साउलाई भनिदिनु आफ्नो लगानी सकेपछि र आफ्नो रहर पुरा भइसकेपछि त्यो दुइटीलाई त्यतैबाट बर्डर कटाइदिएर भन्नु। फर्केर भोलि गाउँमा आयो भने मलाई अप्ठ्यारो हुन्छ।
तिमीलाई कसरी अप्ठ्यारो हुन्छ मोहिनी? अब त तिमी र म झैँ झैँ बाजा बजाएर बिहे गरेर यही सहरमा बस्छौँ।
ल सागर, अहिले मैले फोन राख्थेँ, बाँकी कुरा पछि गरौँला है।
मच्छेरीहरू जालमा पर्न आइसके जस्तो छ। तपाईँ छिटो जानुहोस् बङ्गाली साहु। ए सर, यो रक्सी त स्वाट्ट पारेर जानु नि।
योभन्दा झन् कडा कडा आइसकेको छ।
साग्नी, मसँग 10 रुपियाँ छ, 10 रुपियाँको पानी आउँछ?
आउँदैन नि बहिनी 10 रुपियाँ पानी, जमाना कहाँबाट कहाँ पुगिसक्यो, त्यसमा पानी आउँछ त।
ए सिता नानी, हेर्नु नि त्यहाँ कत्रो ठुलो मान्छे। चुप लाग्नु कि भाउजू, चुप लाग्नु।
गाउँबाट झरेका केटीहरू तिमीहरू नै हो नानी।
हामी सहरपट्ट झरे पनि गाउँपट्ट झरे पनि तपाईँलाई के मतलब? तपाईँ खुरुक्कन आफ्नो बाटो लाग्नु न।
अनि मोहिनीले त फोन गरेर काममा लगाइदिनु भन्दै थिएँ त।
ए, मोहिनी दिदीले भन्नुभएको मान्छे तपाईँ हो?
हो।
अँ, गाउँबाट मोहिनी दिदीले पठाएको मान्छे हामी नै हो।
ए ठिक छ ठिक छ, अब जाने होइन त?
छोड्नु, के गर्नुभएको यस्तो? के हो बा, मलाई त तपाईँको नियत ठिक लागेन नि। बाउ जस्तो मान्छे भएर छोरी जस्तो मान्छेले जिस्काउने हो?
अनि थाहा छ तिमीहरूलाई अनि म बाउ जस्तो मान्छे हो भनेर। अबदेखि म बाउ जस्तो मात्रै होइन, तिमीहरूकै आफ्नै बाउ हो। अनि तिमीहरूको बानी बेहोरा कस्तो रहेछ भनेर यसो सुरसुयाले विचार मात्रै गरे क्या।
छिटो जाउँ न साउनी, कहाँ जानुपर्ने? मलाई त कस्तो पानी प्यास लागेर मर्न लागिसक्यो।
अब तिमीहरूको पानीको प्यास म मेटाइदिन्छु, अनि तिमीहरूले मेरो प्यास पनि मेटाउनु पर्यो क्या। मरिहाल्यो होइन त छोरी? अब तिमीहरूको भाग्यको बत्ती बल्यो, चम्क्यो, उज्यालो भयो भविष्य। ल हिँडेर जाऊ।
किन रातभरि नसुतिकन ठाडै बस्नुभएको हो? नसुत्ने व्रत लिएको छ कि क्या हो?
हिजो राति चाहिँ कमाएर तिर्छु भनेको होइन?
हिजो राति भनेको कुरा अहिले कसरी पुरा हुन्छ?
अरू कुरा मलाई केही पनि थाहा भएन। कुरुक्क मेरो पैसा फिर्ता दे।
ल तेरो पैसा फिर्ता पाइस्।
ए अझ मलाई त भन्छस् तँलाई सगारे। सङ्गारे।
धेरै सङ्घारे भन्नु पर्दैन, म आफै कमाएर दिउँला। म पनि कमाउन सकिहाल्छु नि।
धेरै नरो दिदी, रोएर गएको मान्छे फर्केर आउने होइन। बेकारमा किन आफ्नो ज्यानलाई कमजोर बनाउँछौ?
रुन्न भने भाइ, त्यो कान्छीको झलझली याद आउँछ। त्यसलाई सम्झो कि
त्यो मुटु नै खटक्क खाएर आउँछ। बिचारी बालाखे उमेरमा आमा मरेर टुरी भई खेल्ने खाने उमेरमा बिहे गरेर यहाँ आई, यहाँ आएर अब त बुझ्ने भए भनेको त यहाँबाट पनि कहाँ गई? कति चाहिँ अभागी रहेछ भने नि त्यो कान्छी त।
अब धेरै नरौ दिया, कान्छी एक्लै गएकी पनि त होइन नि, कान्छीसँग सिता पनि त गएकी छे। गाउँका सबै मान्छेले पुलिसले अब तिमीहरूलाई लान्छ भनेर डराउने गरिदिए, त्यही भएर कतै लुक्नु गएको पनि त हुनसक्छ नि।
म तपाईँहरूसँग बिन्ती गर्छु, कान्छीलाई र सिता नानीलाई खोज्न हामी तिनैजना जाउँ न।
अब कहाँ गएको हो, कोसँग गएको हो, कसरी खोज्नु जानु? हामीलाई यो बारेमा के पनि थाहा छैन दिदी।
म हुन्जेलसम्म तपाईँलाई केही पनि हुँदैन, म छु नि दिदी भनेर खुब आँट र भरोसा दिन्थे। अब त त्यो आँट र भरोसा पनि टुटेर गयो। तिमी कहाँ छौ कान्छी? कमसेकम जाने बेलामा दिदी म गएँ भनेर गएको भए पनि त हुन्थ्यो नि। आफ्नो दिदीलाई आँसुमा डुबाएर तिमी कहाँ गयौ कान्छी मलाई छोडेर? मेरी दिदीले बच्चा पाइसकेपछि म तेल लगाइदिन्छु, के के गर्छु भन्थ्यो। यस्तो निष्ठुरी भएर तिमी कहाँ गयो कान्छी मलाई छोडेर? कहाँ गयो?
कान्छी निष्ठुरी होइन दिया, तिमीलाई थाहा छ त कान्छीले गाउँको सबै मान्छेले कतिसम्म खेदो खन्थे भनेर। त्यही भएर दुई चार दिन कतै बस्न गएका होलान्। अब बालका छैनन्, ठुलै भइसकेका छन्, दुई चार दिनपछि आइहाल्छन् नि। यसरी तिमी रोएर हामीलाई दुखी नबनाऊ।
हो दिदी, कान्छीलाई के पनि हुँदैन। त्यत्रा गाउँको मान्छेहरू मिलेर त के पनि गर्न सकेनन् भने अरू के हुन्छ कान्छीलाई? कान्छी जहाँ गए पनि कसैले केही गर्न सक्दैनन्। त्यो कान्छी कम्तीकै छे। भरे भोलि नै दिदी जाने बेला मैले गएँ है भनेर बिर्सेछु भनेर टुप्लुक्क आउन बेर छैन।
मलाई दिदी भन्दै त्यो कान्छी आउली त।
आउँछ दिदी, अवश्य आउँछ। यदि 2-4 दिनमा आइन भने भिनाजु म खोज्न जाउँला। त्यसपछि जसरी भए नि खोजेर लिएर आउँला। आकाशमाथि पक्कै पनि गएकै छैन होला, धरती मुनि पनि गएका होइनन् होला, भेटिहालिन्छ नि, होइन त भिनाजु?
त्यही त नि, यस्तो अवस्थामा तिमी यसरी रोएर हामीलाई चाहिँ दुखी नबनाऊ दिया।
यस्तो रात परिसक्यो, कहाँ गयो होला? के गर्दै बसेको होला मेरो बहिनी?
साउजी,
अब भन।
अघि मलाई यहाँ ल्याइदिनु हुने मोटो मोटो बा अब कहिले आउनुहुन्छ? कहाँ जानुभयो?
त्यो बा अब कहिले आउनुहुन्न?
साउजी, तल माथिको तिनवटै टोयलेट सफा गरिसके, बाहिर भएको ठुल्ठुलो भाँडा पनि माझिसके, भान्सामा भएको थाल कचौरा पनि माझेर राखिदिएको छु। साह्रै गाह्रो भयो, अब त खाना खाएर सुत्न जान्छु है।
ए भनेपछि सबै काम सकिस् अनि अब खाना खाएर सुत्न जानुपर्ने?
मैले त अलि पछि खाए पनि हुन्छ, तर मेरो भाउजूलाई धेरै भोक लागिसक्यो। भाउजूको अलि छिटै खाने बानी थियो। बरु भाउजूलाई खाना खाएर सुताइदिन्छु, अनि बाँकी काम म गर्छु नि है।
हेर हेर मूर्ख केटी, यस्तो जाडोमा चिसो पानीले भाँडा माझे कि? अघि नै हाम्रो मालिकले भने माने भए त यतिखेर तातोमा बस्न पाउँथिस्। हेर केटी, छोरी मान्छे भनेको बानीले गर्दा रानी हुने हो।
ल ल, तेरी भाउजूलाई पनि गएर खाना खान दे अनि त पनि आएर खाना खा।
कतिसम्म चाहिँ ज्यादा रहेछ त्यो केटी, यस्तो जाडोमा पनि चिसो पानीले भाँडा माझ्न राजी भए। त्यत्रो दुनियाँ मान्छेले फोहोर गरेको टोयलेट पनि सफा गर्न राजी भए, तर हाम्रो मालिकले भनेको कुरा त्यसले मानिन।
सबै केटी एउटै हुँदैनन् भन्ने उदाहरण यही हो। यसरी कोही केटीहरूले आफ्नो इज्जतको लागि ज्यानै दिन तयार छन् त इज्जतै बेचेर हिँड्ने केटीहरूले पनि सबै केटी एउटै हुँदैनन् भनेर शिर ठाडो पारेर राखेका।
भाउजू, भाउजू।
नमस्ते, म हजुरहरूकै प्यारी देउरानी मिना रुम्बा। हाम्रो सिरियल कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट बिना हामी अगाडि बढ्न सक्दैनौँ। समाज परिवर्तन गर्नको लागि हामी सानो प्रयास गर्दैछौँ। तपाईँहरूले मलाई आफ्नै छोरी सम्झेर, आफ्नै बहिनी सम्झेर कृपया भिडियो सेयर गरिदिनु होला। अनि हामी अर्को भागमा भेटौँला। भिडियो सेयर चाहिँ गर्नु है फेरि।